के हुनुपर्छ, केमा सम्झौता भयो, के के सम्झौता भयो र चाहिँ के आधारले हामी किन हामी लड्नु परेको, यस्तो आन्दोलन गर्नु परेको, 15 चोटि आन्दोलन भनेको जनताको हकहितको लागि, स्वास्थ्य र शिक्षा क्षेत्रमा हकहितको लागि 15 चोटि बार बार चाहिँ सत्याग्रह गर्नु परेको छ र तैपनि कार्यान्वयन भएको छैन। त्यो के को लागि अब लड्याएको त भनेको छोटो उसमा चाहिँ के अरे लेखेर दुई तिन प्याराग्राफ चाहिँ के अरे भनेर अनि त्यसपछि चाहिँ अनि अरू कुरो भनेर मैले लिखितमा लिएर आएको छु। लिखितमा म त्यो पढेर सुनाउँछु। र म एउटा कुरो छ, यहाँहरूलाई चाहिँ अलिकति निराशा पनि होला, म छलफलमा भाग लिन्न, यसको लागि माफ गर्नुहोला। म सम्मान गर्छु, म संसदको सम्मान गर्छु र संसदीय समितिको सम्मान गर्छु, यहाँहरू मान्यको सम्मान गर्छु।
केही गरी हाम्रो मान्य सदस्यहरूलाई कुनै कुरामा क्लियर हुन चाहनुहुन्छ भने मैले चाहिँ मान्य सदस्यहरूलाई चाहिँ यहाँसँग जिज्ञासा राख्नलाई समय दिउँ कि अथवा नदिउँ? तपाईँले चाहिँ क्लियर गरिदिने चाहिँ जहाँ अभिभार लिनुहुन्छ भने मान्य सदस्यलाई म समय दिन्छु।
हजुर, म फेरि पनि भन्दैछु कि यो चाहिँ के छ भनेदेखि पहिलो कुरो के भन्छु भनेदेखि नि, यदि मैले अलिकति अलि के भन्छन् अहिले यो सन्दर्भ अलिकति मोडेँ मैले, त्यो म भनौँला यहाँको के अरे प्रश्न। पहिला कुरो चाहिँ यदि जुन तोडमोड गरेको विधेयक छ नि, त्यो तोडमोड गरेको विधेयकको विरुद्ध यदि कुनै आन्दोलन नगरे भए यो के हुन्थ्यो भनेदेखि मलाई विश्वास छ यो के हुन्थ्यो, फुल हाउसबाट समितिमा आउँदैन थियो, यो फुल हाउसबाट पास हुन्थ्यो, फुल हाउसबाट पास हुन्थ्यो। जनता मार र विद्यार्थी मार चाहिँ के अरे ऊ चाहिँ विधेयक चाहिँ फुल हाउसबाट पास हुन्थ्यो। तर के भयो भनेदेखि हामी चाहिँ के अरे आन्दोलनमा गयौँ, किनभनेदेखि त्यो 15 चोटि भयो, 15 चोटि गरिरहेको छ जनता के अरे चाहिँ जनताको लागि र विद्यार्थीको लागि चाहिँ ऐन बनोस् भनेर उनीहरूको चाहिँ समान पहुँचोस्, स्वास्थ्य सेवामा गुणस्तर सबैको समान पहुँचोस्, शिक्षामा समान पहुँचोस् भनेर हामी लडिरहेका छौँ। अनि त्यस कारणले गर्दाखेरि तर हामी के अरे सत्याग्रहमा गयौँ, आन्दोलन गर्नु पऱ्यो। त्यस कारणले गर्दाखेरि के गरियो भनेदेखि अब सम्झौता त गर्नु पऱ्यो, अब सम्झौता गरेपछि के गर्ने भन्ने हो भनेदेखि के अरे मैले फेरि पनि भन्दैछु, मैले संसदीय समितिलाई मैले पनि सम्मान गर्छु, तर पठाइयो यहाँ पठायो यो त के अरे बुझ्नलाई त्यति गाह्रो छैन कि, बुझ्नलाई त्यति गाह्रो छैन। अनि त्यस कारणले गर्दा म के भन्छु भनेदेखि नि 15-15चोटि यो भइसक्यो भनिसकेपछि सायद मलाई त अहिले चाहिँ त के अरे साधारण जनताहरूले बुझ्छन् कि हामी के को लागि लडिरहेका छौँ भन्ने कुरो, के को लागि लडिरहेका छौँ भनेको यो पहिलोचोटि त लडाइ होइन, 15 चोटि भयो। साधारण जनताहरू के अरे दुर्गाका जनताहरूले पनि हामी के को लागि लडाएको छौँ भनेको उनीहरूले बुझेका छन्। अनि त्यस कारणले गर्दाखेरि चाहिँ म के भन्छु भनेदेखि र पनि सम्झौता भइसकेको छ। अब यसमा मैले फेरि भने म छलफलको लागि म के अरे चाहिँ मलाई माफ गर्नु होला, म संसदीय समितिमा म आउन सक्दिनँ। अब व्यक्तिगत रूपमा चाहिँ कसैले सोध्छन् भनेदेखि म सधैँभरि चाहिँ उपलब्ध छु। तर चाहिँ म फेरि पनि भन्दैछु, मलाई यो यसलाई चाहिँ के अरे अनाधार नमान्नु होला। म चाहिँ व्यक्तिगत छलफल आउँछु, तर म संसदीय दलको उसमा चाहिँ म आउँछु कि माफ गर्नु।
मान्य सदस्यहरू, समितिको आमन्त्रणलाई स्वीकार गरी बैठकमा सहभागी हुनुभएका डाक्टर प्राडा गोविन्द केसी लगायत आमन्त्रित महानुभावहरूलाई सधन्यवादमा बिदाई गर्दछु।
Thank you.
कार्य समितिको बैठक यथावत छ।
Thank you very much.
चिया पनि खानु।
म चिया खान्न, तपाईँ जाँड रक्सी चुरोट बिडी माछा मासु के पनि खानु।
होइन, हामी चिया खान्छौँ, हामीले अर्को त्यो नि खान्नौँ। चिया खान्छ।
सर, मैले
डाक्टर साहब।